छिमेकी देश भारतमा समेत कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फेला परेका बेला नेपालका स्वास्थ्य मन्त्रीले उक्त भेरिएन्टलाई नेपाल आउन नदिन आवश्यक सबै उपायहरू अपनाएको बताएका छन्। उनका भनाइमा नयाँ भेरिएन्टलाई समेत दृष्टिगत गर्दै खोप अभियानलाई सरकारले अझ सशक्त, लक्षित समूहमुखी र तीव्र पार्न लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कैयौं लक्षित समूह खोप लगाउन नआएकाले छुट्टै अर्को खोप अभियान चलाउन लागि बताएका छन्। नयाँ भेरिएन्टको खतरा बढेको भन्दै सरकारले शुक्रबारबाटै हङकङसहित अन्य 8 मुलुकबाट नेपाल आउने यात्रुलाई प्रवेशमा रोक लगाइसकेको जानकारी दिए। आवश्यक परेमा अन्य देशहरूबाट आउने यात्रुलाई पनि प्रतिबन्ध लगाइने तथा नेपालभित्रै लकडाउनसहित विभिन्न उपाय अपनाउनु पर्ने अवस्था पनि आउन सक्ने उनको भनाइरहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार अपराह्न जारी गरेको कोभिड सम्बन्धी दैनिक तथ्याङ्कमा विगत 24 घण्टाको अवधिमा कोरोना भाइरस संक्रमणका कारण 0 मृत्यु भएको उल्लेख छ। कोरोना भाइरस महामारीको दोस्रो लहर सुरु भएयता 24 घण्टामा कोभिडका कारण कसैको पनि मृत्यु नभएको विवरण पहिलो पटक आएको हो। सो अवधिमा 7,836 जनाको परीक्षण गर्दा 223 जनामा कोभिड पुष्टि भएको छ। नेपालमा अहिलेसम्म कोभिडसँग सम्बन्धित कारणले 11,535 जनाको मृत्यु भएको सरकारको तथ्याङ्क छ। अहिले देशभर 6,900 जना भन्दा केही बढी मानिसमा सक्रिय संक्रमण भएको मन्त्रालयले जनाएको छ। खतिवडाले नेपालमा अहिले खोप तथा परीक्षणका लागि किट एवं अन्य सामग्रीको अभाव नरहेको जानकारी दिए। खोपको अभाव नभएकाले गर्दा सबैलाई अनिवार्य रूपमा खोप लगाएर कोभिडबाट सुरक्षित बन्न उनले आग्रह समेत गरेका छन्। खोपको अभाव हामी हुन दिँदैनौँ, बढीभन्दा बढी खोप लगाइदिने मान्छे आइपुग्नु पर्यो, आएनन् भने हामी आफै पुग्ने कार्यक्रम पनि बनाइरहेका छौँ, स्वास्थ्य मन्त्री खतिवडाले भने। खोप लगाउन लक्षित समूह नआएपछि अब समूहमा पुग्नुपर्ने राज्यको कर्तव्य रहेको भन्दै महिनाको अन्तिमतिरबाट अभियानको रूपमा प्रत्येक गाउँमा टोलटोलमा पुग्ने गरी अभियान सञ्चालन गर्ने समेत स्वास्थ्य मन्त्री खतिवडाले जानकारी दिए। लक्षित समूहले खोप लगाउने दरमा वृद्धि हुन नसकेकोले अभियान चलाउन लागि बताएका छन्। खतिवडाका भनाइमा यो महिनाको अन्तिममा सुरु हुने अभियानका क्रममा देशभरि गरेर 16,000 जति बिन्दुमा एकैपटक खोप लगाइनेछ। खतिवडाका अनुसार सरकारले अहिलेलाई हङकङ स्थित अन्य 8 देशबाट आउने यात्रुलाई नेपाल प्रवेशमा समेत रोक लगाएको छ। त्यस्तै भारतमा समेत ओमिक्रोन भेरिएन्ट देखा परिसकेकाले विभिन्न सीमानाकामा 16वटा हेल्थ डेस्क राखेर एन्टिजेन परीक्षण र मानिसहरूलाई क्वारेन्टिनमा पठाउने व्यवस्था गरेको उनले बताएका छन्। सरकारले प्रवेश रोकिएका देशहरूमा ट्रान्जिट गरेर यात्रुलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे पनि काम अघि बढाइसकेको भनाइरहेको छ। त्यस्तै शङ्का लागेका व्यक्तिलाई विशेष निगरानी गरेर थप परीक्षण गरी त्यो ओमिक्रोन भेरिएन्ट हो कि होइन भनेर पत्ता लगाउने काम पनि गर्न लागि स्वास्थ्य मन्त्रीले जानकारी दिए। नयाँ भेरिएन्टलाई हुने खालका औषधि वा खोप बन्यो र त्यसलाई विश्व स्वास्थ्य संगठनले मान्यता दियो भने नेपालले विशेष प्राथमिकता दिएर किन्ने स्वास्थ्य मन्त्री खतिवडाको प्रतिबद्धता रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार हालसम्म नेपालको कुल जनसङ्ख्यामध्ये 33.3% कम्तीमा एक मात्रा खोप लगाइसकेका छन्। पूर्ण मात्रा खोप लगाउनेहरू भने 28.20% रहेका छन्। तर खोप दिन योग्य जनसङ्ख्यामा हिसाब गर्ने हो भने यो विवरण निकै उच्च हुन जान्छ। गत माघमा खोप अभियान सुरु भएयता बिहिबारसम्म नेपालमा 1,86,00,000 भन्दा बढी मात्रा खोप खपत भइसकेको छ। स्वास्थ्य सेवा विभागले दिएको जानकारी अनुसार अहिले केन्द्र र प्रवेश वितरण केन्द्रहरूमा समेत रहेको गरी नेपालमा करिब 50 लाख मात्रा खोप मौजदात छ। नेपालमा अहिले पनि 18 वर्ष माथिका सबैलाई खोप लगाउने अभियान सञ्चालन भइरहेको छ। केही साता अघि सीमित मात्रामा 12 वर्ष माथिका बालबालिकाका लागि पनि फाइजर खोप दिइएको थियो। शुक्रबार पनि कोभ्याक्स सुविधा अन्तर्गत नेपालमा मोडर्नाको 1,88,000 मात्रा खोप आउने विभागका अधिकारीहरूले जानकारी दिएका छन्। उक्त खोप पनि फाइजर जस्तै 12 वर्ष माथि उमेरकालाई दिन मिल्ने बताइएको छ। -15देखि 25 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने उक्त खोप कसलाई र कुन क्षेत्रमा लगाइदिने भन्ने तय भइ नसकेको बताइएको छ।